यहाँ आइसकेपछि डेफिनेटली एउटा मल्टिकल्चरल हुन्छ। अनि
हामी एजुकेसन माइग्रेसन सम्बन्धित कुनै पनि तपाईँहरूलाई सल्लाह सुझाव चाहिएमा we are there for
नमस्कार, म रामचन्द्र पौडेल, ग्रेस इन्टरनेसनल ग्रुपको म्यानेजिङ डिरेक्टर र फेरि तपाईँहरूलाई यहाँ सबैलाई स्वागत छ। यो ग्रेस इन्टरनेसनलले यो अहिले यो नेपाल फेस्टिभल 2024 जुन नोभेम्बर 23मा हुन गइरहेको छ, त्यो फेस्टिभलमा हामीले चाहिँ एज अ टाइटल भनौँ अथवा Grace International present Nepal Festival NSW Sydney भनेर जुन एउटा चाहिँ टाइटल हामीले अगाडि बढाएका छौँ, त्यसमा चाहिँ हामीले ग्रेस इन्टरनेसनलले अब आफ्नो पब्लिसिटीको पार्ट त आफ्नो ठाउँमा छँदैछ, तर पनि एउटा नेपाली कम्युनिटीलाई र हामीले के सपोर्ट गर्न सकिन्छ भन्ने कुरोले गर्दाखेरि चाहिँ हामीले हाम्रो इन्डबाट, हाम्रो ग्रेस इन्टरनेसनल ग्रुपको तर्फबाट यो इभेन्टलाई चाहिँ अलिकति सक्सेस बनाउनको लागि, अब हुन त हरेक इभेन्टको आफ्नो एउटा सिग्निफिकेन्ट हुन्छ र यसलाई चाहिँ अझ मोर इन्टु चाहिँ कसरी रिमार्केबल बनाउन सकिन्छ भनेर हामीले चाहिँ सिङ्गो ग्रेस इन्टरनेसनलको ग्रुपले चाहिँ हामीले जुन सपोर्ट गर्न गइरहेका छौँ र यसमा चाहिँ फिनान्स मात्र जोडिएको हुँदैन कि यसमा मोरल सपोर्ट पनि हो। So we love to go through the moral support also. हामी मोरल सपोर्ट पनि अझ हामीले यो इभेन्टलाई सफल बनाउनलाई कसरी गर्न सकिन्छ भनेर हाम्रो अघि बिहान पनि एउटा एनआरएनको इन्टायर टिमसँग चाहिँ कन्सल्टेसन डिस्कसनहरू भइराखेको थियो। त्यसमा हामीले दुई चारवटा कुराहरू पनि राख्न सफल भयौँ र सायद हामीले सबैले कम्बाइन इफोर्ट गरेर अब ग्रेसको तपाईँलाई थाहा नै छँदैछ, ग्रेसलाई माया गरेर यो यसरी एनआरएनको यो नेपाल फेस्टिभल सिडनीमा जोडिने एउटा मौका, 2024को एउटा मौका पनि दिनुभयो। त्यसको लागि फेरि हामी इन्टायर एनआरएन टिम र इन्टायर कम्युनिटीलाई पनि हामी thank you भन्न चाहन्छौँ। र अनि अर्को कुरा चाहिँ एनआरएनले हामीलाई थाहा छ, एउटा डिफ्रेन्ट समाज, डिफ्रेन्ट कम्युनिटीलाई कनेक्ट गर्ने काम चाहिँ एउटा चाहिँ एनआरएनले त्यसलाई चाहिँ कोअर्डिनेसन गरेर ड्राइभ गर्ने काम चाहिँ एउटा नेपाली कम्युनिटीमा जसरी अगाडि बढिरहेको छ, त्यसमा चाहिँ हामीले पनि एउटा इट्टा के होइन थप्न सकिन्छ भन्ने उद्देश्यले यो प्रोग्राममा हामी सहभागी हुन खोजेको हो। त्यसले गर्दाखेरि अब तपाईँहरूको डेफिनेटली एउटा यो हाम्रो इन्डस्ट्रीलाई, हाम्रो एजुकेसन एजेन्सी इन्डस्ट्रीलाई चाहिँ तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरू र अभिभावकले जुन एउटा माया गर्नुभएको छ, त्यो त डेफिनेटली हुनेछ। र अझै आउँदा दिनहरूमा नि अझै तपाईँहरूसँग हामी क्लोजली कसरी काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म चाहिँ यो रिक्वेस्ट पनि गर्न चाहन्छु। र यो इभेन्टलाई सफल बनाउनको लागि हामी सबैको भूमिका हुन्छ। सायद हामीले अब चाहिँ म see you 23rd November म भन्न चाहन्छु, डार्लिङ हार्बरमा हामी त्यहाँ इन्जोय गर्नेछौँ। Thank you.
नमस्ते, म सिमृता रञ्जितकार, ग्रेस इन्टरनेसनल सिडनी डाइरेक्टर। हामी तपाईँहरूलाई 23rd November 2024मा एकदमै welcome गर्न चाहन्छु नेपाली फेस्टिभलको लागि। ग्रेस इन्टरनेसनलको कुरा गर्नु पर्दाखेरि we are established in 2006 र हामी एजुकेसन माइग्रेसन सम्बन्धित कुनै पनि तपाईँहरूलाई सल्लाह सुझाव चाहिएमा we are there for you. And हाम्रो जुन छ कनेक्टिङ लाइफ एन्ड लर्निङ, जहाँ चाहिँ हाम्रो आफ्नो इथिक्स, भ्याल्युज र हामीले स्टुडेन्टलाई जति पनि अहिलेसम्म सपोर्ट गर्दै आएको छ र हाम्रो आउने दिनहरूमा पनि तपाईँहरूलाई केही पनि तपाईँलाई एउटा सल्लाह सुझाव चाहिएमा always remember us, we are there to support you. Thank you so much.